That should extend beyond the point of inflection भनेको छ। हाम्रो घरहरूमा हुने बिम भनेको के हो? फिक्स बिम हो। हाम्रो घरहरूमा हुने बिमहरू भनेको जम्मै फिक्स बिम हो। अब यो फिक्स बिमको मेकानिजम हामीले हेऱ्यौँ भने यसमा दुईटा किसिमको रिबारहरू हामीले प्रोभाइड गर्छौँ। एउटा चाहिँ माथितिर राख्ने, जसलाई चाहिँ हामी नेगेटिभ मोमेन्टको लागि भनेर भन्छौँ है। नेगेटिभ मोमेन्टको लागि राखेको रिबार, नेगेटिभ मोमेन्टको लागि रिबार जसलाई हामी कम्प्रेसन रिबार भनेर भन्छौँ। तलतिर राखेको डन्डी भनेको पोजिटिभ मोमेन्टको लागि रिबार, पोजिटिभ मोमेन्टको लागि रिबार, यसको नाम चाहिँ टेन्सन रिबार हो। यो माथिको नाम चाहिँ कम्प्रेसन रिबार हो। यो कम्प्रेसन रिबार त्यहाँ लेख्दै जानु है तपाईँहरूको फोटोकपीमा, फोटोकपी साइड साइडमा लेख्नु। हजुर, 15को भएको छैन अहिले, एकछिन भएर मलाई क्वेसन है, यो फेरि जान्छ लेखेको। अब यहाँ हेर्नु त, अहिले चाहिँ एउटा फिक्स बिम छ। यो फिक्स बिममा चाहिँ हाम्रो घरहरूतिर चाहिँ माथि पनि मोमेन्ट तल पनि मोमेन्ट आउने कारणले गर्दा हामीले माथि र तल दुइटै जोनमा के राख्छौँ? डन्डी राख्छौँ। किन डन्डी राख्छौँ त? मोमेन्ट क्यारी गर्नको लागि। माथितिर राखेको डन्डीलाई चाहिँ हामी के भन्छौँ? कम्प्रेसन रिबार। तलतिर राखेको डन्डीलाई के भन्छौँ? टेन्सन रिबार। माथितिर आउने मोमेन्ट भनेको हगिङ मोमेन्ट हो, तलतिर आउने मोमेन्ट भनेको स्यागिङ मोमेन्ट हो। त्यही भएर क्वेसनले के भनेको छ? नेगेटिभ मोमेन्टको कुरा गर्ने बित्तिकै हामीले कम्प्रेसन रिबार हो भनेर बुझिसक्यौँ कुरा। उसले के कुरा गर्न खोजेको छ हेर त, एउटा पोइन्ट अफ इन्फ्लेक्सनको कुरा गर्न खोजेको छ। पोइन्ट अफ इन्फ्लेक्सन भनेको हामीले चाहिँ फिक्स बिममा चाहिँ कहाँ गएर पोइन्ट अफ कन्ट्राफ्लेक्चर आउँछ भनेर पनि पढिसकेको छौँ। अब नयाँ मेकानिक्सले चाहिँ अब पढ्नुहुन्छ होइन, यसरी बेन्ड हुन्छ हेर त, यो पोइन्ट र यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ? Point of inflection. यो भनेको चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन हो, अथवा यसलाई चाहिँ हामी के भन्छौँ? पोइन्ट अफ कन्ट्राफ्लेक्चर भन्छौँ। Point of inflection or point of contraflexure. Clear भयो है? Point of inflection or point of contraflexure भनेका त्यस्ता पोइन्ट हुन् जहाँ गएर बेन्डिङ मोमेन्टले आफ्नो साइन चेन्ज गर्छ। यहाँ के छ हेर त, नेगेटिभ बेन्डिङ मोमेन्ट छ, यो ठाउँमा पनि के छ? नेगेटिभ मोमेन्ट छ। यो ठाउँमा चाहिँ कस्तो मोमेन्ट छ? Positive bending moment. यदि नेगेटिभ मोमेन्टबाट पोजिटिभ मोमेन्टमा जाँदैछ भने कतै गएर मोमेन्ट जिरो होला। यो जिरो मोमेन्ट भएको पोइन्ट र यो जिरो मोमेन्ट भएको पोइन्टलाई चाहिँ हामी के भन्छौँ? Point of inflection, point of contraflexure. यसको डेफिनेसन भनेको के हो? एउटा त्यस्तो पोइन्ट जहाँ गएर बेन्डिङ मोमेन्टले के गर्ने? साइन चेन्ज गर्ने। बेन्डिङ मोमेन्टले साइन चेन्ज गर्ने पोइन्टलाई पोइन्ट अफ कन्ट्राफ्लेक्चर अथवा इन्फ्लेक्सन भन्छौँ। यहाँसम्म क्लियर भयो है? अब हेर त, यहाँबाट यहाँसम्म मात्रै हाम्रो नेगेटिभ मोमेन्ट हो कि होइन? यहाँबाट यहाँसम्म मात्रै हाम्रो नेगेटिभ मोमेन्ट हो। अब हामीले यति मात्रै डन्डी राखे त पुगिहाल्छ, तर चाहिँ हाम्रो कोडबुकले के भन्छ त भन्नाले योभन्दा यतातिर मोमेन्ट छ, नेगेटिभ छैन। योभन्दा यतातिर मोमेन्ट छ, कहाँ पछाडि हेरेको भाइ? यहाँ हेर, साथीलाई हेरेर के हुन्छ, छुट्छ फेरि। अहिले यो अलिक टिपिकल क्वेसन हो, ध्यान दिनुपर्छ। तिमीहरूले रटेर बिर्सिहाल्छ नि, बिर्सिँदैन त? बिर्सिन्छ। यो त बुकहरूको क्वेसन हो। यो चाहिँ धेरैजनाले फेसबुकहरूतिर चाहिँ आज त्यस्तै क्वेसन आउँछ, धेरै फेसबुकहरूतिर डिस्कस गरेका छन्, गाह्रो भएर। त्यही भएर यो ध्यान दिनु है। यहाँ हेर्नु, यहाँबाट यहाँसम्म हामीले डन्डी राखी पुग्यो, यहाँबाट यहाँसम्म डन्डी राखी पुग्यो। किन भन, यो चाहिँ नेगेटिभ मोमेन्ट, यो नेगेटिभ मोमेन्ट क्यारी गर्न पुगिहाल्छ। तर यति मात्रै हाम्रो डिजाइनको क्राइटेरिया होइन भन्छ कोडले। कोडले के भन्छ, यहाँबाट यहाँसम्म मात्रै डन्डी राखे त हुन्छ, तर कहिलेकाहीँ हेर त नेगेटिभबाट पोजिटिभमा बेन्डिङ मोमेन्ट जाँदै गर्दा यो ठाउँमा आउने चाहिँ स्टेबिलिटीको कुरालाई पनि त हेर्नु पर्यो नि त। यो ठाउँमा आउने बेन्डिङ मोमेन्टको कारणले गर्दा केही न केही इफेक्ट नहोस् भनेर हामीले के भन्छ त कोडले, यहाँबाट यहाँसम्म डन्डी त राख्नै पर्यो। किन राख्नु पर्यो? नेगेटिभ मोमेन्टको लागि। अब हामीले चाहिँ यहाँबाट अलिकति तन्काउ भन्छ। अब यहाँबाट कति तन्काउने त? जति मेरो बिमको स्पान छ त्यसको कति भाग लिने भन्छ? 1/3। क्लियर भयो? कुराकानी बुझेको बुझेन? हामीले राख्नुपर्ने डन्डी भनेको यहाँदेखि यहाँसम्म मात्र हो, तर हाम्रो चाहिँ कोडको क्राइटेरिया अनुसार यो बिमको चाहिँ स्ट्रक्चरल इन्टिग्रिटी बढाउनको लागि अथवा यो बिमलाई स्टेबल बनाउनको लागि अथवा बेन्डिङ मोमेन्ट डायग्रामबाट आएको चेन्जेसहरूलाई काउन्टर गर्नको लागि के गर्नुपर्छ त? यो पोइन्टदेखि पनि हामीले के गर्नु पर्यो? थोरै डन्डी अगाडितिर बङ्गाइदिनु पर्यो। थोरै अगाडि बङ्गाउँछौँ, यसको काम त छ छैन, तर यसको कारणले गर्दा बिम के हुने रहेछ? स्टेबल हुन्छ।
त्यही भएर कति लिने? यहाँबाट यहाँसम्म लेन्थ याल हो भने जति लेन्थ याल छ त्यसको कति लिनु पर्यो? 1/3। क्लियर भयो? अब 1/3 of total है। बुझ्यो होइन क्वेसन? यो गाह्रो आयो यस्तै आउँछ है।
सर, यो पोइन्ट अफ इन्फ्लेक्सन 1/3 भित्रै पर्छ होइन सर?
होइन, पोइन्ट अफ इन्फ्लेक्सन भनेको 1/3 भित्रै यस्तो हो। यो पोइन्ट अफ इन्फ्लेक्सन भनेको त यति मात्रै भ्यालु भयो। यो भनेको चाहिँ यहाँबाट अगाडि पुग्यो भने बल्ल पोइन्ट अफ इन्फ्लेक्सन आउने भयो। यहाँबाट हामी अगाडि बढ्यौँ भने बल्ल पोइन्ट अफ इन्फ्लेक्सन आउने भयो। यो पोइन्ट र यो पोइन्ट मात्रै पोइन्ट अफ इन्फ्लेक्सन भयो के, बुझ्नुभयो? यहाँबाट यहाँसम्म त मोमेन्ट नै छ। उसले भनेको हेर्नु त, minimum amount of negative moment reinforcement भनेको छ। माथितिर राखेको डन्डी in RCC beam that should extend beyond the point of inflection। तपाईँले के भन्नुभयो? यो 1/3 यहाँभित्र हो भन्नुभयो। त्यो भनेको हो क्वेसनले हो त? होइन। हेर त क्वेसन पढ त, क्वेसनले के भनेको छ? That should extend beyond the point of inflection। Point of inflection भन्दा पछाडि चाहिँ हामीले एक्सटेन्ड गर्ने हो कि होइन? किन पछाडि? अगाडि त हामीले नराख भने पनि राख्नै पर्यो कि परेन? नराखिकन यो नेगेटिभ मोमेन्ट क्यारी गर्छ? गर्दैन। योभन्दा पछाडि चाहिँ कति बियोन्ड एक्सटेन्ड गर्ने, के को लागि? स्टेबिलिटीको लागि भनेर भन्यो भने चाहिँ कतिमा टिक लाउने? जति टोटल छ त्यसको 1/3। बुझ्नुभयो? कसले सोध्नु भएको थियो? यहाँ होइन है, यहाँबाट चाहिँ एक्सटेन्ड गर्ने भनेको। ल क्वेसन नम्बर 17मा जाऊँ। अब स्प्लाइसिङ भनेको त जोड्ने कुरा हो भनेर बुझिसक्नुभयो। स्प्लाइसिङ भनेको के हो? जोड्ने हो। के जोड्छौँ हामी? डन्डीहरू जोड्छौँ। अब एउटै डन्डीले घर बन्छ त? बन्दैन। सानो सानो डन्डीको टुक्राहरू जोडेर बिममा पनि डन्डी जोड्छौँ, कोलममा पनि डन्डी जोड्छौँ, स्ल्याबमा पनि डन्डी जोड्छौँ। अब जहाँ हामी चाहिँ एउटा बार र अर्को बारसँग जोड्छौँ त्यो ठाउँमा स्प्लाइसिङ भन्ने कुरा आउँछ भनेर बुझ्ने। अब of the reinforcement bar in RCC beam can be done at a section where भनेको छ। अब हामीले स्प्लाइसिङ कहाँ गर्ने भन्छ। अब हेर त, जहाँ बेन्डिङ मोमेन्ट धेरै छ, बेन्डिङ मोमेन्ट धेरै भएको ठाउँमा चाहिँ हामीले जोड्न मिल्छ? मिल्दैन। त्यही भएर हेर त, अब हेर यो फिक्स सपोर्ट हो, यो पनि फिक्स सपोर्ट, यो पनि फिक्स सपोर्ट। फिक्स सपोर्टमा मोमेन्ट के हुन्छ? जहिले पनि धेरै हुन्छ। WL square 12, WL square 12, यहाँ कति हुन्छ? WL square by 24। अब हामीले यहाँ र यहाँ जोड्न मिल्छ? मिल्दैन। त्यही भएर तिमीहरूले साइडमा गएर गयो भने यहाँ पनि जोडेको हुँदैन, यहाँ पनि जोडेको हुँदैन। यो भागमा मात्रै के गरेको हुन्छ? डन्डीलाई स्प्लाइस गरेको हुन्छ। अब हाम्रो क्वेसनले सोध्न खोजेको के हो त? The splicing of reinforcement bar in RCC beam can be done at, कहाँ गर्ने भन्छ? सपोर्टमा हो? होइन। किन हाम्रो घरहरूमा हुने कुन बिम हो? फिक्स बिम हो। सपोर्टमा पनि गर्न पाइएन, यहाँ पनि पाइएन, यो रिजनमा पाइयो नि त। अब यो रिजन भनेको के हो भनेर चाहिँ क्वेसन सोध्न खोजेको हो। सियर फोर्स जिरो भएको ठाउँ भनेको छ एउटा, बेन्डिङ मोमेन्ट जिरो भएको ठाउँ भनेको छ, अर्को bending moment is more than the half of the maximum bending moment on the beam, अर्को चाहिँ bending moment is less than half the maximum bending moment on the beam भनेको छ नि। अब हेर्नु है, अब हामीले चाहिँ कुनै पनि फिक्स बिम हेऱ्यौँ भने यो फिक्स बिममा आन्सर त तिमीहरूलाई थाहा भइहाल्छ नि।
पेन्सिल ल्याऊ त खोजेर, यता कता होला डिब्बामा, छिटो लाउनु।
ल म्युट गरिदिनुहोस् है। ल ए र बी हेर्नु है, यहाँ चाहिँ अब युडिएल लागेको छ अरे। युडिएल भनेको कुन लोड हो भन्नु त? युडिएल भनेको केही पनि लोड लागेन भने युडिएल त लाग्छ। युडिएल के को टर्ममा लागेको छ अहिले? Self weight. कुनै पनि बिमको सेल्फ वेट कुन हो भनेर सोध्यो भने केमा टिक लगाउने? जहिले पनि सेल्फ वेट अफ बिम भनेको के हो? युनिफर्मली डिस्ट्रिब्युटेड लोड हो। अब यो लोड लाग्ने बित्तिकै हेर त, यो ठाउँमा आउने मोमेन्ट भनेको डब्लुएल स्क्वायर कति हो? 12। यो ठाउँमा आउने मोमेन्ट भनेको पनि डब्लुएल स्क्वायर बाई 12। यसको सेन्टरतिर निकालेर हेऱ्यौँ भने डब्लुएल स्क्वायर बाई 24। अब एक्जाममा फिक्स बिममा सपोर्टमा मोमेन्ट कति आउँछ भनेर सोध्यो भने WL square 12, WL square 12। सेन्टरमा कति आउँछ भनेर सोध्यो भने डब्लुएल स्क्वायर बाई 24। अब हेर त, यहाँ म्याक्सिमम छ, यहाँ मिनिमम छ। अब हेर त, यो ठाउँमा जिरो हो कि होइन? यो पनि जिरो, यो पनि जिरो। यो जिरो भएको ठाउँमा हामीले ल्यापिङ गर्नु पर्छ, स्प्लाइसिङ गर्नुपर्छ भन्ने केही जरुरी छ? गरेको राम्रो, गर्न अब केही पनि अप्सन छैन, हामीले गर्न खोज्यौँ भने बेन्डिङ मोमेन्ट जिरो आएको ठाउँमा गरेको राम्रो, किन डन्डीलाई धेरै भार पर्दैन। तर हामीले यही ठाउँमा गर्नुपर्छ भन्ने कुनै जरुरी छ? छैन। त्यही भएर हाम्रो चाहिँ यो चाहिँ धेरैजना झुक्किनुहुन्छ, अप्सन नम्बर ए यसको हुँदैन, किनभने अहिले चाहिँ हामीले स्प्लाइसिङ गरेर चाहिँ ट्रान्सफर गर्न खोजेको हो लोडलाई, त्यही भएर बेन्डिङको कुरा मात्रै आउँछ भनेर बुझ्ने। अप्सन नम्बर ए हुँदैन, बेन्डिङ मोमेन्ट धेरै हुने कुरा हुँदैन। अब अप्सन नम्बर बी र सीमा यदि अप्सन नम्बर सी छैन भने यदि अप्सन नम्बर सी छैन भने कहिलेकाहीँ चाहिँ हामी आवश्यकता अनुसार जहाँ बेन्डिङ मोमेन्ट जिरो छ त्यो ठाउँमा गएर पनि जोड्न सक्छौँ ताकि डन्डीलाई भार धेरै नपरोस्। तर यो अप्सन भन्दा यो अप्सनले के भन्छ त भन्नाले अब हेर त हामीले स्प्लाइसिङ यहाँ गर्नु पर्यो, यसरी डन्डीलाई यहाँ जोड्नु पर्यो भने यही ठाउँमा जिरो नै हुनुपर्छ भन्ने केही जरुरी छ त? छैन। यहाँ आउने र यहाँ आउने मोमेन्टभन्दा थोरै भए पुग्यो कि पुगेन? पुग्यो नि त होइन। त्यही भएर हामीले चाहिँ जिरै हुनुपर्छ भन्ने कुनै आधार छैन, तर जिरोमा पनि राख्न चाहिँ मिल्छ भनेर बुझ्ने। अप्सन नम्बर सी छैन भने जहिले पनि केमा टिक लगाउने? बीमा। अप्सन नम्बर सीले के भन्छ हेर्नु त, bending moment is less than half the maximum bending moment on the beam भनेको छ। जति हाम्रो बेन्डिङ मोमेन्ट छ त्यसको भन्दा कति कम हुनु पर्यो? 50%ले कम। अब हेर त हामीले पत्ता लगायौँ भने म्याक्सिमम छ, यो ठाउँमा म्याक्सिमम छ, कतै जिरो होला, कतै ठाउँमा के होला, जति म्याक्सिमम मोमेन्ट छ त्यसको 50% भन्दा कम होला कि नहोला यो ठाउँमा? होला। अब यो रिजनमा गएर चाहिँ हामीले के गर्नु पर्यो? डन्डीलाई स्प्लाइसिङ गर्नु पर्यो भनेको। क्लियर भयो? अप्सन नम्बर सी छैन भने केमा जाने? जहिले पनि बीमा जाने। बी र सी छ भने जहिले पनि केमा जाने? सीमा जाने। यो पनि धेरैजनाले एक्जाममा बिगार्नुहुन्छ है आयो भने। ल question number 18, अब lap splices in tension reinforcement are permitted for bar भनेको छ। अब हामीले जति जति डन्डीको डायमिटर मोटो हुँदै जान्छ, जति जति डन्डीको डायमिटर मोटो हुँदै जान्छ हामीले के गर्न सक्दैनौँ? ल्यापलाई जोडेर चाहिँ काम गर्न सक्दैनौँ। त्यो बेला मेकानिकल कप्लिङ भनेको सुनेको छ? मेकानिकल कप्लिङ गर्ने, कप्लर लगाउने, वेल्डिङ गर्ने भनेर सुनेको छ नि डन्डीलाई। जति हाम्रो डन्डीको डायमिटर ठुलो ठुलो हुँदै जान्छ हाम्रो चाहिँ त्यो ठाउँमा आउने स्ट्रेसको कुरा चाहिँ त्यसले लिन सक्दैन जोडेको ठाउँमा। जति मोटो डायमिटर भयो के हुन्छ त्यसको स्ट्रेस पनि त धेरै हुने भयो। त्यही भएर त्यसले चाहिँ ट्रान्सफर राम्रोसँग गर्न नसक्ने कारणले गर्दा धेरै मोटो डन्डीमा चाहिँ हामी के गर्न सक्दैनौँ? ल्याप स्प्लाइस गर्न सक्दैनौँ भनेर बुझ्ने। अब क्राइटेरिया त तोकेको होला नि त, केही न केही क्राइटेरिया त IS कोडले बनाइदिएको छ। उसले के भनेको छ, यदि हाम्रो डन्डीको डायमिटर चाहिँ 36 mm भन्दा चाहिँ बढी छ भने, यदि हाम्रो डन्डीको डायमिटर चाहिँ 36 mm भन्दा बढी छ भने जहिले पनि के गर्ने कि मेकानिकल कप्लिङ गर्नु पर्यो अथवा के गर्ने हामीले वेल्डिङ गर्ने। ल टिप्नु त त्यो पनि, इफ टिप्नु है, त्यसो साइडमा लेख्दै जानु, if diameter of main rebar is greater than 36 mm, 36 mm, then do either mechanical coupling, do either mechanical coupling or welding। कि हामीले मेकानिकल कप्लर गर्नु पर्यो अथवा वेल्डिङ गरेर जोड्नु पर्यो। यदि अब हेर त lap splice in tension reinforcement are permitted for bar भनेको छ, कतिभन्दा कमलाई गर्न पाइयो? 36 भन्दा बढीलाई चाहिँ मेकानिकल कप्लिङ र वेल्डिङ गर्नु पर्यो भने त्योभन्दा तललाई चाहिँ हामीले के गर्न पाइन्छ? ल्याप स्प्लाइस गर्न पाइन्छ। त्यही भएर लेस देन 36 mm। अब एक्जाममा तिमीहरूलाई मेकानिकल कप्लिङ चाहिँ कुन बेला गरेको राम्रो भनेर सोध्यो भने केमा टिक लाउनु पर्यो? Greater than 36 mm। Welding कुन बेला गरेको इफेक्टिभ हुन्छ भन्यो भने ग्रेटर देन 36 mm। ल दुईटा क्वेसन भयो है। ल question number 19, the lap length, यो पनि इम्पोर्टेन्ट छ है। अब हामीसँग दुईटा डन्डी हो भनेर पढिसक्यौँ, एउटा टेन्सन रिबार, टेन्सन रिबार भनेको टेन्सन जोनमा राखेको डन्डी, टेन्सन।
सर, यदि डिफरेन्ट डायमिटरको हुन्छ भने ल्याप चाहिँ गर्दाखेरि कुनको चाहिँ के भन्छ प्राइम गर्ने, कुनको चाहिँ डायमिटरलाई?
हजुर हेर्नु त 20 नम्बरमा के छ क्वेसन? अहिले अगाडि सोध्ने होइन नि, 20 नम्बरमा त्यही क्वेसन छैन त? छ। तिमीहरूले अगाडि पछाडिको क्वेसन सोध्ने होइन, अहिले यो मात्र सोध्ने। यहाँ पढ्ने बेला यो नबुझेपछि मात्र सोध्ने, तिमीहरूको यहाँ कभर भएन भने सोध्नु है, नभए नसोध्नु, किन त्यो क्वेसन पछाडि हुन्छ, अगाडि भनिदिएपछि मजै हुँदैन नि त। यहाँ क्वेसन 20 नम्बरमा छ है त्यो तपाईँले भनेको, त्यही भएर योसँग रिलेटेड सोध्नु होला र यहाँ भएको चाहिँ नसोध्नु होला है, त्यहाँ पिडिएफमा भएको नसोध्नु, त्यो भयो भने त त्यहाँ आइहाल्छ नि त फेरि तल। अरू त्योसँग रिलेटेड केही झुक्या छ भने चाहिँ सोध्नुहोस् है। अब ल्याब, हजुर
सर, 18को फेरि त्यो भनिदिनु, जस्तै फेरि भनिदिनु न यसको 18को।
18मा केही पनि गाह्रो छैन, के सम्झिने? हामीले चाहिँ स्प्लाइसिङ भनेको जोड्ने, स्प्लाइसिङ भनेको के हो? डन्डीलाई जोड्ने। डन्डीलाई जोड्दाखेरि हामी कति एमएमको डन्डीसम्म जान सक्छौँ? IS code अनुसार हिजो पढेको कति एमएमसम्म जान पाइन्छ?
मेन रिबारको म्याक्सिमम डायमिटर कतिसम्म जान पाइन्छ?
50।
40 भन्दैछन्, फेरि 50 पढाएको होइन हिजो। Should not exceed 50 mm। 50 mm कट्न पाइन्छ? पाइँदैन। 50 एमएमसम्म कट्न त पाइँदैन। अब एउटा डन्डीलाई अर्को डन्डीसँग त जोड्नु पर्यो नि त, त्यसलाई हामी के भन्छौँ? स्प्लाइसिङ भन्छौँ। अब एउटा डन्डीलाई अर्को डन्डीसँग जोड्दैछौँ र हाम्रो डन्डीको डायमिटर 36 एमएम भन्दा कम छ भने के गर्न पाइन्छ? ल्याप स्प्लाइस गर्न पाइन्छ। भनेको एउटा डन्डीलाई अर्को डन्डीसँग जक्कल गरेर जोडिदिने। जक्कल भनेको बुझिन्छ? साइडको भाषा, अलिकति ट्विस्ट गराएर बाङ्गो बनाएर जोडिदिने। तर हामीसँग यदि 36 एमएम भन्दा ठुलो डायमिटर आयो भने ल्याप स्प्लाइस गर्न त मिल्छ, तर ल्याप स्प्लाइस गर्ने बित्तिकै जति एमाउन्टको चाहिँ स्ट्रेस ट्रान्सफर हुनुपर्ने हो डन्डीबाट, त्यो भइदिँदैन। त्यो भएन भने हाम्रो लागि काम लाग्छ त? लाग्दैन। मोटो मोटो डन्डीमा पुग्दै पुग्दैन, त्यसले सक्दै सक्दैन ट्रान्सफर गर्न। त्यो नसक्ने कारणले गर्दा हामी चाहिँ अल्टरनेटिभ सोल्युसनमा जान्छौँ। त्यो अल्टरनेटिभ सोल्युसनहरू भनेको के हो त? ल्याप स्प्लाइसको सट्टामा के गर्नु पर्यो कि मेकानिकल कप्लर लगाउनु पर्यो। कप्लर भनेको यो एउटा डन्डी छ, अर्को यो डन्डी छ, डन्डीलाई काट्दैनौँ। अब हेर त, यसरी यो डन्डी छ, अर्को डन्डी यहाँ छ, यहाँ कप्लर ल्याउँछौँ नट बोल्ट जस्तो, अनि ल्याएर यसरी जोडिदिन्छौँ है। अब यो दुईटा डन्डी जोडियो भने यहाँ चाहिँ कुनै डन्डी खेर गयो? गएन। खेर गएन भने के भयो? इकोनोमिकल डिजाइन भयो। अब 36 एमएमको डन्डी किन्यो भने त एउटै डन्डीको वेट कति हुन्छ? 100 केजीभन्दा बढी हुन्छ। त्यो भएको कारणले गर्दा हामीले इकोनोमिकलको लागि के गर्छौँ? 20 एमएम भन्दा माथिको डन्डीमा ठुलो ठुलो प्रोजेक्टमा चाहिँ ल्याप स्प्लाइसको सट्टामा मेकानिकल कप्लर बढी युज हुन्छ। इन्डियामा पनि, यहाँ नेपालमा पनि युज हुन थालिसक्यो। तर मेकानिकल कप्लर चाहिँ 20 एमएम भन्दा कमको डन्डीमा इकोनोमिकल हुँदैन। फेरि मसिनो डन्डीमा चाहिँ के राम्रो हुन्छ फेरि? ल्याप स्प्लाइस है। अब त्यही भएर यो गर्न सकियो, अथवा के गर्न सकियो? दुईवटा डन्डीलाई वेल्डिङ गरेर जोडिदिने। वेल्डिङ गरेर जोडे पनि डन्डी खेर गए त? गएन। वेल्डिङ गर्ने मेटेरियल चाहिँ चाहियो, यो पनि महँगो पर्यो। यसमा पनि कप्लर किन्नु पर्यो, यसमा पनि वेल्डिङ गर्ने मेटेरियल किन्नु पर्यो। क्लियर भयो? अब 36 mm भनेको क्राइटेरिया हो भनेर सम्झिने। ल, क्वेसन नम्बर 19 चाहिँ इम्पोर्टेन्ट छ है। 19मा जाऊँ। अब टेन्सन रिबारको लागि चाहिँ lap length should not be more than, lap length should not be more than 30 into diameter of bar. Compression रिबारको लागि, कम्प्रेसन रिबारको लागि lap length should not be more than 20 into diameter of bar. अब हाम्रो चाहिँ दुईटा जोनमा हामीले डन्डी राख्छौँ, एउटा टेन्सन जोनमा, एउटा जोनमा। यो टेन्सन जोनमा राखेको डन्डीमा चाहिँ हामीले ल्याप लेन्थ चाहिँ कति बढी नराख्ने भन्ने पनि कोडले क्राइटेरिया बनाइदिएको छ। यदि हाम्रो डन्डी टेन्सन जोनमा छ, हजुर हजुर,
कम्प्रेसरमा त 24 इन्टु डाया हुन्छ नि सर।
होइन 20 लेखिएछ, 24 ठिक छ। ल thank you है, 24 भन्ने लेख्दाखेरि ठिक छ। ल अब हेर्नु है, टेन्सन रिबारमा हाम्रो ल्याप लेन्थ भनेको कतिभन्दा बढी नकटाउ भन्छ कोडले, 30 into diameter of bar. कम्प्रेसनमा चाहिँ हाम्रो ल्याप लेन्थ कतिभन्दा बढी नकटाउ भन्छ, 24 into diameter of bar. अब यसमा हाम्रो हेर्नु त अहिले क्वेसनले के सोधेको छ, the lap length of direct tension reinforcement भन्ने बित्तिकै कुन टाइपको डन्डी हो? टेन्सन डन्डी हो। टेन्सन डन्डीमा कुन क्राइटेरिया हो? 30 भन्दा बढी कट्न मिल्छ? मिल्दैन। Should not be more than, हेर त एउटामा 30 टाइम्स त should not be more than 30 times the diameter of bar छ, एउटा 48 छ, एउटा 24 छ, 24 हुन्छ त? हुँदैन। अब हेर त एउटा 30 times the diameter of bar छ, अर्को भनेको 2 into LD or 30 times the diameter of bar भनेको छ नि। अब हामीले चाहिँ ल्याप लेन्थ राख्दाखेरि केबाट पनि जान मिल्छ? डेभलपमेन्ट लेन्थबाट पनि जान मिल्छ। डेभलपमेन्ट लेन्थ भनेको हामीले पढेको थियो नि अस्तिको पालि, 0.87 FI into phi by कति पढेको हो? 4 इन्टु टाउ बिडी। यदि एक्जाममा यसरी क्वेसन आएन, एक्जाममा यसरी क्वेसन आएन, अप्सन नम्बर एमा पनि 30, अप्सन नम्बर बीमा पनि के छ? 30 छ। यदि अप्सन नम्बर बी नआइकन ए मात्रै आएको भए हाम्रो एन्सर के हुन्थ्यो? जहिले पनि ए हुन्थ्यो, किनभने हामीले भर्खरै पढेको क्राइटेरिया के हो? Should not be more than 30 times diameter of bar.
अब तिमीहरूले हतारमा यो ए लगाउन मिल्दैन, किन यहाँ अर्को अप्सनमा पनि 30 आयो नि त, सोच्नु पर्यो। त्यही भएर हाम्रो कोडबुकले अर्को क्राइटेरिया पनि के भन्छ त भन्नाले एउटा जति यहाँबाट डेभलपमेन्ट लेन्थ छ त्यसको 2 times or 30 into diameter of bar चाहिँ एक्सिड हुनु हुँदैन भन्छ। यो भ्यालु र यो भ्यालु मध्येको चाहिँ यो भ्यालु अथवा यो भ्यालु जुन भ्यालु भए पनि के भन्दा बढी हुन पाइन्छ त should not be more than 2 into LD भन्दा बढी पनि हुन पाइँदैन अथवा 30 इन्टु डायमिटर अफ बार भन्दा पनि ठुलो हुन पाइँदैन भनेर एलडीको क्राइटेरिया पनि राखेको छ। त्यही भएर अब हेर त यहाँ डायमिटरको मात्रै क्राइटेरिया छ, यहाँ के छ डायमिटर सँगसँगै एलडीको क्राइटेरिया छ। ए र बीमा उत्कृष्ट एन्सर कुन भयो? बी भयो। त्यही भएर हामी केमा लगाउँछौँ? बीमा। क्लियर भयो? तर बी छैन भने
सर यो डाइरेक्ट टेन्सन र फ्लेक्जुरल टेन्सन र सिम्पली टेन्सन मात्रै लेख्यो भने कुन कुन कन्डिसनहरू हो त्यो सर?
हजुर हजुर बी होइन, डाइरेक्ट टेन्सन भनेको त यस्तो हो, यो डाइरेक्ट टेन्सन भनेको हाम्रो चाहिँ रिबारहरूमा बाहिरतिर लागेको फोर्स भन्न खोजेको। कुनै पनि हामीले चाहिँ मेसिनमा राख्दाखेरि चाहिँ डाइरेक्ट टेन्सन भनेको चाहिँ हामीले पढेको थियौँ नि, यस्तो हेर्नु त यो एरिया छ, एरियासँग लोड चाहिँ पर्पेन्डिकुलर लागेको, यो बेला डेभलप भएकोलाई चाहिँ हामी के भन्छौँ डाइरेक्ट स्ट्रेस, यसलाई चाहिँ टेन्साइल फोर्स बाहिरतिर लाग्यो भने यो भनेको डाइरेक्ट टेन्सन भन्न खोजेको मात्र हो। अब यहाँ हेर्नु त यो दुइटै अप्सन ठिक हो भनेर बुझ्नु पर्यो, साइडमा लेखेर राख्नु, त्यहाँ झुकिन्छ है फेरि। दुइटै अप्सन ठिक हो, तर पहिलो अप्सन भन्दा दोस्रो अप्सनले चाहिँ दुईटा कुरालाई चाहिँ हेरेको छ भनेर बुझ्नु पर्यो। त्यही भएर उत्कृष्ट कुन भयो? बी भयो। फेरि अब यो बी नआइकन तिमीहरू यो पनि होइन भनेर नलाउने होइन, फेरि त्यो मिस्टेक हुन्छ है।
कम्प्रेसन रिबारको बारेमा भनिदिनु न।
सर, यो 18को अनि 19को एउटै कुरा गरेर होइन सर?
दुईजनाले बोल्नुभयो, एक एकजना बोल्नु त ल। हजुर हजुर,
त्यो कम्प्रेसन रिबारको बारेमा क्या, त्यो डेभलपमेन्ट लेन्थ मोर देन के भन्नु छ नि एउटा अलिक।
यो 18को होइन सर?
19को सर, मलाई compression rebar lap length should not be more than अनि के हो सर त्यो अलिक कम्प्रेसन रिबारको सर।
ए यसको लागि कम्प्रेसन रिबारको लागि हेर्नु त, कम्प्रेसन रिबारको लागि lap length should not be होइन कि should be more than हो, यो भन्न खोज्नु भयो हो।
हजुर। हजुर, त्यो।
ठिक छ ठिक छ, thank you है। यहाँ यो चाहिँ ल्याङ्ग्वेज चाहिँ भएछ, ठिक छ। Lap length should be more than, यो पनि lap length should be more than, यो लेस होइन, त्योभन्दा कम त राख्न मिल्दैन, ठिक छ। हाम्रो मिनिमम क्राइटेरिया चाहिँ 35 र 24 5 है, त्योभन्दा कम लिन मिल्दैन। यहाँ दुइटैमा नट आएछ कि, त्यही सोध्नु भयो, ठिक छ। ल अब 20मा जाउँ है।
सर, यो 18को अनि 19को सर,
Excuse me sir.
हजुर हजुर,
यो ल्याप स्प्लेसेस अनि त्यो ल्याप भनेको एउटै होइन सर? एउटै कुरा गरेर होइन?
हो। स्प्लाइसेस भनेको चाहिँ के हो? जोड्ने कुरो। ल्याप स्प्लाइसेस भनेको जोड्नेतिरको एउटा मेकानिजम हो।
सर, यहाँ कम्प्रेसन रिबारमा यो
सर 19को एन्सर एमा लाउनु भयो कि बीमा?
19को अप्सन एमा लगाएको छैन, हेर त बीमा लगायौँ, ए होइन, ए पनि एन्सर हो बी पनि एन्सर हो, तर ए भन्दा बीले चाहिँ दुईटा कुरालाई डिफाइन गर्यो, त्यही भएर एन्सर के हो? बी हो। यदि बी छैन भने केमा टिक लगाउने? एमा। त्यो कुरा चाहिँ साइडमा लेख्नु पर्यो तिमीहरूले है। प्रायोरिटीवाला क्वेसन भोलि सोच।
ए र बी सर,
हजुर हजुर,
ए र बी सर दुवै सेमै छ भने टु बी नम्बरको कसरी हुन्छ सर? एकचोटि त्यो क्लियर गर्नु न।
होइन त्यही त भर्खरै मैले भने तिमीहरूले चाहिँ सुन्नु पर्यो है एकछिन। तिमीहरूले एमसिक्यू मिलेको जस्तो मात्रै लाग्ने हो, मिल्दै मिल्दैन, कहाँ मिल्छ, गाह्रो हुन्छ नि त। एमसिक्यूमा त्यो पनि आउँछ क्या, कन्सेप्ट भन्ने पनि हुन्छ नभन्ने पनि हुन्छ, तिमीहरूले पढे अनुसार मिल्दैन। यहाँ हेर्नु, खासमा ल्याप लेन्थको हाम्रो क्राइटेरिया भनेको चाहिँ हामीले ल्याप लेन्थ दुईटा तरिकाले हेर्न मिल्ने भयो। साइटमा काम गर्ने बेला धेरैजनाले चाहिँ केबाट गर्छन्? एलडीबाट गर्छन्, कसै कसैले केबाट गर्छन्? डायमिटरबाट गर्छन्। यो दुइटै क्राइटेरिया हो, दुइटै कसले दिएको हो? कोडले दिएको हो। तर चलन चल्तीमा चाहिँ कोडबुकले लेख्ने र थ्योरीमा धेरै भेटिने भनेको के हो? टेन्सन रिबारको लागि चाहिँ ल्याप लेन्थ चाहिँ मोर देन कति हुनु पर्यो? 35। कम्प्रेसनको लागि मोर देन कति हुनु पर्यो? 24 5। यति हुन्छ भन्ने कुरा हामीले चाहिँ IS कोडको क्लजबाट पढ्यौँ। तर IS कोडको क्लजबाट पनि हामीलाई डिजाइनको लागि चाहिँ भोलि पर्सि फिल्डमा काम गर्छौँ नि, फिल्डमा काम गर्नको लागि SP16 भन्ने चार्ट बनाइदिएको हुन्छ। त्यो चार्टहरूबाट पनि हामी चाहिँ एलडीको भ्यालु, यो ल्याप लेन्थको भ्यालुहरू निकाल्न मिल्छ। त्यही भएर ल्याप लेन्थ भन्ने कुरो फाइमा मात्रै डिपेन्ड नभइकन केमा डिपेन्ड हुन्छ त? एलडीमा। अब यदि अहिले बी अप्सन भएको थिएन भने एन्सर के हुन्थ्यो? ए हुन्थ्यो। अब ए र बी सेम हो भन्न पाइँदैन, किन? यहाँ 30 टाइम्स त डायमिटर बार छ, यहाँ पनि 30 टाइम्स त डायमिटर बार छ, तर अगाडि के छ? एलडी जति हाम्रो डेभलपमेन्ट लेन्थ छ त्यसको कति टाइम्स भनेको छ?
2 टाइम्स। यसले दुईटा कुरा गर्यो, यसले एउटा कुरा गर्यो, त्यही भएर उत्कृष्ट कुन भयो? बी भयो, त्यही भएर बी लगाउने भनेको है। एमसिक्यूमा चाहिँ हामी चाहिँ दुईटै मिल्ने छ भने पनि केमा जानुपर्छ? उत्कृष्टमा जानुपर्छ। त्यही भएर चाहिँ हामीले हायर प्रायोरिटी चाहिँ केलाई गरेको? बीलाई। ए एन्सर होइन भनेको होइन, ए पनि हो, तर एक्जामको लागि चाहिँ ए लगायो भने मार्क्स आउँदैन। के लगाउनु पर्यो? बी। प्रायोरिटी बेसमा जानु पर्यो है।
Excuse me sir.
हजुर हजुर।
सर, कम्प्रेसन रिबारमा पनि यो एलडीको कन्सेप्ट कन्सिडर गरिन्छ?
अब यसरी चाहिँ अप्सन बनाएर आयो भने चाहिँ त्यहाँ पनि मिल्छ। अब जनरली खासमा 30 र 24 भनेर आउने हो। अब यो क्वेसन चाहिँ बुकको क्वेसन हो। अब यस्तो खाले क्वेसन आयो भने फेरि यसै गरी आउँछ क्या। यो चाहिँ अलिकति टिपिकल क्वेसन भयो। अब तिमीहरूलाई 30 र 24 आयो भने त गाह्रो भएन नि त। हजुर, 2 इन्टु एलडीसम्म लिने भन्ने कुरो हो। यो चाहिँ साइडको कुरा एउटै हो, सबैलाई एउटै हो, तर चाहिँ यो क्वेसन चाहिँ यसको लागि मात्रै छ, अर्को लागि छैन। तिमीहरूले यति पढे पुग्छ क्या। ल 20मा जाऊँ। अब 20मा हेर्नु त, अघि चाहिँ सोध्दै हुनुहुन्थ्यो त्यहाँ स्प्लाइसको कुरा। अब हाम्रो चाहिँ डन्डी एउटै डायमिटरको डन्डी हुन्छ त बिममा? हुँदैन। एउटा डन्डी 20 एमएमको होला, एउटा 16को होला, एउटा 16को भए 12को होला, एउटै डन्डी त हुँदैन। अब हामीले चाहिँ एउटा डन्डीलाई अर्को डन्डीसँग जोड्नु पर्यो। एउटै डायमिटरको छ भने केही समस्या पर्छ? पर्दैन। तर हामीसँग दुईटा डायमिटर भयो अरे, एउटा 16 एमएमको, एउटा 12 एमएमको। कसको भार बढी हुन्छ भन त? 16को भार बढी कि 12को भार बढी? कसको स्ट्रेस बढी होला, कसको बोन्ड भ्यालु बढी होला? जुन डन्डी मोटो छ त्यसको बढी होला। त्यही भएर हामीले के गर्छौँ त, डिजाइनको लागि चाहिँ जोड्दाखेरि पनि के गर्छौँ, जुनको चाहिँ हायर, जुनको कुराहरू चाहिँ धेरै छ त्यसलाई प्रायोरिटी दिन्छौँ। एउटै डायमिटर छ भने समस्या भएन, दुईटा डायमिटर छ भने जोड्दाखेरि केलाई प्रायोरिटी दिनु पर्यो? लार्जर बारलाई। त्यही भएर डायमिटर अफ लार्जर बार। अब question number 21, the minimum vertical spacing भन्न खोजेको हो यो। The minimum vertical spacing of the main reinforcement in RCC beam is, यो स्पेसिङ हो भनेर बुझ्नु है। यो vertical spacing of the main reinforcement in RCC beam is भनेको छ। हामीले यो पढिसकेको छौँ। के पढेको भन त? एउटा डन्डीदेखि अर्को डन्डी यसरी राखेर चाहिँ हामीले यो पनि पढिसकेका छौँ है। थ्योरीमा बिम पढ्ने बेला पढेको हो नि, याद छ? बिमको डिजाइन गाइडलाइन लेख्दाखेरि हरिजेन्टल भर्टिकलतिर कति राख्ने भनेर पढेको छ नि? छैन?
छ।
यो हरिजेन्टल स्पेसिङ भयो। र एउटा के हुन्छ, हामीले एउटै लाइनमा राख्यौँ, हेर त, यो डन्डीको माथि अर्को डन्डी राख्यौँ भने यसलाई के भन्छौँ? यो भर्टिकल स्पेसिङ हो। अहिले चाहिँ क्वेसनले के सोध्न खोजेको हो, कुनै पनि बिममा हामीले डन्डी राख्दैछौँ भने एउटा डन्डीदेखि अर्को डन्डीको भर्टिकल स्पेसिङ के हुन्छ, मिनिमम भर्टिकल स्पेसिङ भनेर सोधेको हो। त्यो भनेको चाहिँ के हो भन त, हामीले पढेको डायमिटर अफ लार्जर बार अथवा के लिने, 2/3 of the nominal maximum size of coarse aggregate. अब हामीले ढलान गर्दाखेरि maximum size of coarse aggregate कति एमएम लिन्छौँ? Maximum size of coarse aggregate कति एमएम लिने?
30, 20।
20 एमएम, 20 एमएम।
20।
पढ्नु पर्यो नि घरमा, कसरी बिर्स्यो? अस्ति भर्खरै पढाएको हो, यो घरमा पढ्नु पर्यो है।
20 mm down.
Maximum size of coarse aggregate for casting of, यो नबिर्सिने यस्तो कुरोहरू अस्ति भर्खरै पढेको भुलिसक्यौ। For casting of beam, slab, footing, column जे भने पनि कति लाउने? 20 एमएम। यो खाले क्वेसन पनि आउन सक्छ। कोलम is 20 mm। यो अस्ति हामीले पढ्ने बेला भनेको थियौँ, भुलिसक्नु भएछ र। The maximum horizontal distance between parallel main deform reinforcement in beam भनेको छ। प्यारलल भन्नुको अर्थ एक पछि अर्को। हेर त, यो दुईटा के छ एक आपसमा? एउटा डन्डी यहाँ राख्यौँ, एउटा डन्डी यहाँ राख्यौँ, दुईटा डन्डी के छ एक आपसमा? अहिले यसरी राख्यौँ भने प्यारलल छ। दुईटा डन्डी बिचको चाहिँ हरिजेन्टल स्पेसिङ कति लिने भनेको। यहाँ मेन डिफर्म रेन्फोर्समेन्ट भनेको के हो भन त, झुक्काउनलाई मात्र ल्याङ्ग्वेज गरेको हो। मेन डिफर्म रेन्फोर्समेन्ट भनेको कुन डन्डी हो? डिफर्म रिबार हो, जसको ग्रेड कति हुन्छ?
लङ्गिट्युडनल।
415 अथवा त्योभन्दा माथि हुन्छ। एउटा डन्डीदेखि अर्को डन्डी हामीले स्ल्याबको केसमा हेर्नु पर्यो भने कति टाढा राख्छौँ? Maximum spacing of horizontal reinforcement कति हुन्छ स्ल्याबमा? एउटा डन्डी अर्को डन्डी चाहिँ म्याक्सिमम कति भन्दा बढी राख्न मिल्दैन?
6 इन्च।
300 mm। यो इम्पोर्टेन्ट क्वेसन। एउटा डन्डी अर्को डन्डी चाहिँ म्याक्सिमम कतिभन्दा टाढा राख्न मिल्दैन?
6 mm।
300। अब हेर त अहिले चाहिँ सबै एन्सर केमा छ? सबै एन्सर केमा छ? रेन्जमा छ कि छैन? 300 mm भन्दा बढी नलिने भन्ने त एउटा क्राइटेरिया भयो, त्यो 300 भनेर कतै छ? छैन। अब हामीले भनेको त्यो 300 चाहिँ पार्टिकुलरली के को लागि मिल्छ? स्ल्याबको लागि। हामीले स्ल्याबमा जाली बनाउनु पर्यो नि त, एउटा डन्डीदेखि अर्को डन्डीको बिचमा हरिजेन्टल ग्याप कति राख्ने म्याक्सिमम भन्ने कुरो हाम्रो स्ल्याबको लागि जहिले पनि कति हो? 300 mm। तर अहिले के को लागि सोधेको छ उसले? बिमको लागि। अब बिमको लागि सोध्यो भने पनि 300 चाहिँ कट्न मिल्दैन। अब 300 कट्न मिल्दैन भन्यो भने हेर त, एउटा 215 देखि 300 छ, एउटा 125 देखि 235 छ, एउटा 105 देखि 195 छ, एउटा 50 देखि एउटा 165 छ। यो भनेको जनरल क्वेसन बनाएको हो भनेर बुझ्ने। 300 भन्दा बढी चाहिँ बिम भए पनि स्ल्याब भए पनि कट्न पाइन्छ त? पाइँदैन। अब हेर त, यो सी र डी मिलेन, किन? यसले चाहिँ लोवर भ्यालुलाई मात्रै काम गरेको छ। र 50 देखि 165, 105 देखि 195 जान सक्ने कतिसम्म हामी? 300 सम्म हो। तर ठ्याक्कै 300 सम्म जाने के को लागि हो? स्ल्याबको लागि। बिम र स्ल्याब त सँगै सँगै कास्ट गरेको हुन्छौँ, त्यही भएर स्ल्याब र बिमको तुलनामा बिममा अलिकति कम होला, 300 भन्दा अलिकति कम होला। अब कुन अप्सन हुन्छ भन्नु त? हो बी। यसरी चाहिँ यसलाई याद गर्ने, यसको ट्याक्कै यो हो भन्ने कतै के लेखेको छैन, त्यस्तो खाले क्वेसन हो भनेर बुझ्नु पर्यो। बुझ्यो मैले भन्न खोजेको? स्ल्याबको लागि चाहिँ कतिभन्दा बढी नकट्ने? 300। बिमको लागि पनि 300 हो भनेर बुझ्ने, तर यस्तो खाले क्वेसन आयो भने 300 भन्दा थोरै कम हुन्छ भनेर बुझ्ने बित्तिकै तिमीहरूले एन्सर पत्ता लगाउन सक्छौ। यसमा छ हेर त, छैन। अलिकति 200 देखि 300 को एउटा अप्सन यो भयो। यसले के भनेको छ? सिधै 200 देखि 300 भनेको छ, यो मिलेन। यसले चाहिँ के भनेको छ? 5 इन्चीदेखि 235 सम्मको कुरा गरेको छ, त्यही भएर अप्सन नम्बर बी। होइन, जे भने पनि यही नै हो। यही हो।
सर 20को लार्जर डायमिटर हुन्छ सर।
यस्तो प्लेन रिबार भन्यो भने यस्तो हुन्छ। फेरि प्लेन रिबार भन्ने बित्तिकै चाहिँ हाम्रो 250 को डन्डी भयो। 250 को डन्डी छ भने हामीले चाहिँ धेरै 300 सम्म जानुपर्छ भन्ने हुँदैन, कममा राखे पनि हुन्छ।
सर।
होइन, 21 नम्बर त क्राइटेरिया हो। तिम्रो एउटा डन्डीदेखि अर्को डन्डी बिचको चाहिँ भर्टिकल स्पेसिङ मिनिमम कति लिने भन्ने कुरा चाहिँ केमा डिपेन्ड हुन्छ? एउटा डायमिटर अफ लार्जर बार भयो। डायमिटर दुइटै डन्डी एउटै छ भने के लिने? सेम बार लिने। तर एउटा डन्डी सानो छ, एउटा डन्डी ठुलो छ भने के लिनु पर्यो? Diameter of larger bar. अर्को क्राइटेरिया भनेको के हो? 2/3 into size of aggregate. यो दुईटा मध्येको जुन भ्यालु चाहिँ म्याक्सिमम छ त्यसले के दिन्छ त? मिनिमम भर्टिकल स्पेसिङ दिन्छ भनेको। त्यो लेखाइसकेका छौँ, त्यो क्राइटेरिया कोडको।
Sir
हरिजेन्टलमा पनि त्यही हो।
हरिजेन्टलमा त्यो होइन, लेखाएको छ नि तिमीहरूलाई त्यहाँ हेर न, हरिजेन्टलमा त्यसमा भर पर्छ त, हरिजेन्टलमा त फरक छ। 2/3 भन्ने कुरो आउँदैन हरिजेन्टलमा, तिमीहरू लेखाइदिएको छ बिमकोमा, पढिसक्नु पर्ने त अहिलेसम्म त।
हामी त सर नयाँ अभ्यास छ।
नयाँले त फेरि पढ्नुहुन्छ ठिक, पुरानोलाई चाहिँ याद हुनुपर्ने।
sir sir
हजुर हजुर,
सर एकचोटि क्लियर गरिदिनु त, स्ल्याब र बिमको तपाईँ चाहिँ भन्नुभएको 300 के राख्नु डिफ्रेन्ट?
स्ल्याबको लागि हेर्नु त, स्ल्याबमा म्याक्सिमम हरिजेन्टल स्पेसिङ भनेर क्वेसन सोध्यो अरे। स्ल्याबमा maximum horizontal spacing of main rebar भन्यो रे। हामीसँग स्ल्याबमा दुईटा किसिमको डन्डी हुन्छ नि त, मेन डन्डी मात्रै हुन्छ त हुँदैन, डिस्ट्रिब्युसन बार पनि हुनसक्छ। त्यही भएर स्ल्याबमा maximum horizontal spacing of main rebar भन्यो भने should not exceed कति एमएम हो? 300 एमएम। यो भनेको चाहिँ should not exceed 300 mm। अब एक्जाममा तिमीहरूलाई चाहिँ स्ल्याबमा म्याक्सिमम हरिजेन्टल स्पेसिङ के हुन्छ भनेर सोध्यो भने should not exceed 300 mm भनेर सम्झिने। यो क्राइटेरिया अनुसार बिम पनि सम्झिने भनेको 300 भन्दा बढी जान मिल्छ मिल्दैन। तर अब हामीले चाहिँ यस्तो खाले यो ट्याक्कै यही हो भनेर कुनै कोडले पनि भन्दैन। यसलाई चाहिँ हामीले मिलाउनको लागि चाहिँ के बुझ्यौँ त, 300 सम्म चाहिँ स्ल्याबको लागि लिने, 300 भन्दा अलिकति कम के को लागि मिलाउने, बिमको लागि। त्यो हिसाबमा 235 सम्म गएको। अब यहाँ 235 नआइकन 300 भएको भए एन्सर के हुन्थ्यो? 300 लाउन मिल्थ्यो। तर अहिले त्यस्तो अप्सन छ छैन। अप्सनमा 125 देखि 235 भएको भएर यो क्राइटेरिया चाहिँ बिमको लागि मिल्दोजुल्दो छ भनेर यसको रेफरेन्समा हेरेको, त्यही भएर एन्सर बी लगाएको हो।
ल अर्को पनि यहीँ छ, हेर्नु त यहाँ माथि लेखेको कुरा the maximum horizontal distance between parallel main reinforcement bar in solid slab. Main reinforcement भन्ने बित्तिकै कतिभन्दा बढी जान मिलेन? 300 भन्दा बढी जान मिल्छ? मिल्दैन। अब हेर्नु त एउटा 5D र 450 mm whichever is less भनेको छ, यो के को लागि हो? यो डिस्ट्रिब्युसन रिबार हो, यो डिस्ट्रिब्युसन रिबार हो। अब यहाँ हेर्नु है, 200 mm or 3D whichever is more यस्तो छ, यस्तो पढेको छ हामीले? 200 भन्ने त पढेको छैन।
नाइ।
200 or 5D यो पढेको छ? छैन। अब हेर्नु त 3D or 400 mm whichever is less, 3D or 400 mm whichever is less भनेको छ।
छैन सर। छैन sir.
अब खासमा हेर त मेन रेन्फोर्समेन्ट बार भनेको छ। मेन रेन्फोर्समेन्ट बार भन्ने बित्तिकै यहाँ कुनै पनि अप्सन अहिले मिलेको छैन। किन के हुनुपर्ने हो? 3D or के हुनुपर्ने हो? 300 mm हुनुपर्ने हो, तर छ छैन। के चाहिँ छ? 3D त छ। यो 3D सँग 2D यो 200 मिल्छ? मिल्दैन। यो लाउनै सकिएन। यो 5D हुँदै भएन, यो हुँदै भएन। अब यो 3D मिल्छ। अब यस्तो क्वेसन भनेको के हो? जबरजस्ती मिलाएको भनेर बुझ्नु पर्यो। यस्तो पनि एमसिक्यू आउँछ। यसमा 3D or 450 उसले किन राखेको हो? डिस्ट्रिब्युसनलाई पनि जोडिदिएको हो। डिस्ट्रिब्युसनमा कति हुन्छ? 450 हुन्छ। तर खासमा हुनुपर्ने 3D र कति मात्र हो? 300। अब छैन त, छैन भने कुन लाउनु पर्यो? त्यही अप्सन लाउनु पर्यो। त्यही भएर एन्सर के हो?
बी।
3D or 450 mm। बुझियो? क्वेसन जसरी पनि आउँछ भनेर बुझ्नु पर्यो है।
होइन सर, एकचोटि फेरि रिपिट गर्नु यसलाई सर।
कुन चाहिँ रिपिट गर्ने?
त्यही सर, 23को एकचोटि फेरि रिपिट गर्नु सर। बी कसरी एन्सर भयो?
कसरी 3D भयो भनेको?
हजुर हजुर।
तपाईँहरूको यो सबै छुट्या छ क्या अगाडिको थ्योरी? स्पेसिङ भनेको हजुर ल ठिकै छ, ठिक छ।
होइन सर।
ल स्पेसिङ भनेको हेर्नु त मिनिमम अफ कति हुन्छ? 3D। यो त छुटेको छैन होला, यो त अस्ति भर्खरै पढेको हो नि, यो त नछुट्नु पर्ने। स्पेसिङ भनेको के हो? 3D र 300 mm मध्येको सानो भ्यालुले यो कस्तो स्पेसिङ हो? मैले त्यो पढाउने बेला पनि भनेको थिएँ, कस्तो स्पेसिङ? म्याक्सिमम स्पेसिङ हो कि होइन? कुनै पनि हाम्रो डन्डीको म्याक्सिमम स्पेसिङ, मेन डन्डीको म्याक्सिमम स्पेसिङ भनेको 3D र 300 को के लिने? मिनिमम लिने। यो के को लागि हो? मेन रिबारको लागि। डिस्ट्रिब्युसन रिबार भनेर सोध्यो भने यो भ्यालु के हुन्छ भन त? डिस्ट्रिब्युसन रिबारको लागि मिनिमम अफ 5D र
450।
450।
450 mm हो। यो के को लागि हो? डिस्ट्रिब्युसन रिबारको लागि। अब क्वेसनले चाहिँ अहिले मेन रिबारको मात्रै कुरा सोध्यो, तर उसले चाहिँ के गर्यो त? झुक्काउनको लागि अप्सन चाहिँ ऱ्यान्डम बनाइदियो। यस्तो क्वेसन किन काटिन्छ? झुक्काउनको लागि काट्ने। अब हेर त 450 आउने बित्तिकै झुक्कियो मान्छे, झुक्किएर यसमा टिक लगायो भने मिल्छ? मिल्दैन। 200 त कहिले पनि हुँदैन, मिनिमम 300 हुनै पर्यो। त्यही भएर यो चाहिँ झुक्काउनको लागि हालेको हो। हुनुपर्ने 3D र 300 छ त 3D र 300 छैन, त्यही भएर यो अप्सनलाई टिक लगाएको। कुनै पनि मिलेन, त्यही भएर यसलाई टिक लगाएको। किन टिक लगाएको? 3D त छ नि त, 450 पनि त क्राइटेरिया त हो, तर के को क्राइटेरिया हो? डिस्ट्रिब्युसनको क्राइटेरिया हो। उसले क्वेसनमा तर क्लियरली के भनेको छ? मेन भनेको छ है। फेरि ल अगाडि बढौँ। The minimum cover to the main bar in RCC beam must be, बिममा कति पढेको? बिममा मिनिमम क्लियर कभर कति एमएम?
24।
25 mm। 25 mm भन्दा कम लिन मिल्छ?
25।
मिल्दैन। अब 25, 10 mm, 15 mm, 20 mm, 25 mm भएको भए के लगाउँथ्यौँ? 25 mm अथवा 25 अर डायमिटर अफ बार। त्यही भएर एन्सर के हो? 25 mm or diameter of bar. यो इम्पोर्टेन्ट क्वेसन है।
सर योमा डी हुँदैन सर।
डी हुँदैन। 25 mm or size of coarse aggregate भन्ने कुरा कोडले भनेको छैन, त्यो हुँदैन।
ए ओके सर।
कोर्स एग्रिगेटसँग डिपेन्डेन्ट हुँदैन, केसँग डिपेन्डेन्ट हुन्छ? डायमिटर अफ बारसँग। यो डायमिटर अफ बार पनि कस्तो बार हो? मिनिमम डायमिटर हो कि म्याक्सिमम डायमिटर हो?
मिनिमम।
मिनिमम भन्दैछन् फेरि, मिनिमम हो म्याक्सिमम डायमिटर हो?
म्याक्सिमम।
हामीले 30 32 mm 36 mm को चाहिँ बिममा डन्डी लगायौँ भने 25 mm को कभरले पुग्छ? पुग्दैन। यो भनेको म्याक्सिमम डायमिटर। ल अगाडि बढौँ। ल क्वेसन नम्बर 25 very important. यो तिमीहरूको अस्ति एक्जाममा पनि आएको थियो, हिजो यहाँ पनि मलाई क्लासमा सोधेको क्वेसन हो यो।
Slab is
The minimum cover to the main, होइन यो स्ल्याबको भयो, कोलमको पनि इम्पोर्टेन्ट है, भेरी इम्पोर्टेन्ट। कोलमको क्वेसन पनि छ है। अहिले स्ल्याब पनि इम्पोर्टेन्ट लगाउनु केही फरक परेन, तर कोलमको क्वेसन बढी सोध्छ, तलतिर छ है। The minimum cover to the main reinforcement in RCC solid slab. स्ल्याबमा कति एमएम हो?
15
स्ल्याब भने पनि स्ट्रेस भने पनि 15 mm or diameter of.
15।
अब क्वेसन नम्बर 26 र 27 अलिकति नयाँ छ, तिमीहरूलाई गाह्रो क्वेसन आउँछ भनेर यस्तो राखेको हो। The final deflection.
Sir, यो स्ल्याबमा जुन मिनिमम 15 mm छ नि सर,
हजुर हजुर हजुर,
अनि त्यसमा डायमिटर अफ बार भन्छ भने डायमिटर त हामी स्ल्याबको 8 mm राख्यो भने 8 mm पनि हुनसक्छ सर।
होइन, यो डायमिटर अफ बार भनेको म्याक्सिमम डायमिटर हो क्या, स्मलेस्ट डायमिटर होइन। यस्तो होइन नि त, मिनिमम सुन्नु त तपाईँहरूले, यो त्यस्तो भनेको हो त होइन नि। Minimum clear cover for slab त्यो भनेको डाइरेक्ट यसरी लिने त 15 mm अथवा डायमिटर बार लिने हो होइन, के हो? Minimum clear cover for slab भनेको के हो? म्याक्सिमम अफ के हो? म्याक्सिमम अफ एक नम्बरमा के हो? 15 mm हो। दुई नम्बरमा के हो?
Diameter.
Diameter of bar.
Diameter of बार हो। अब यो त अहिले यहाँ म्याक्सिमम पो छैन त, यसको अगाडि त्यो छैन भन्दैमा यो डायमिटर बार हुन्छ भन्न पाइन्छ त? पाइँदैन। यो म्याक्सिमम दुईटा मध्येको म्याक्सिमम भ्यालु जति आउँछ त्यो भनेको मिनिमम क्लियर कभर हो भनेर बुझ्नु पर्यो, यो डायमिटर अफ बार। अब कसले सोध्नु भएको थियो बुझिसक्नुभयो है। The final deflection due to all load including the effect. Final deflection भनेको छ। अब हामीले चाहिँ डिफ्लेक्सन भनेर हेर त, डिफ्लेक्सन भनेको अब हामीले माथिबाट लोड लाग्यो, लोड लाग्ने बित्तिकै कोड बुकले चाहिँ यतिसम्मको डिफ्लेक्सनलाई चाहिँ एलाउ गर्ने भन्छ नि त, त्यसलाई हामी के भन्छौँ? डेल्टा पर्मिसिबल भन्छौँ। कोड बुकले एलाउ गरेको डिफ्लेक्सन डेल्टा पर्मिसिबल भनेको कोड बुकले एलाउ गरेको डिफ्लेक्सन। हेर त, डेल्टा पर्मिसिबल भनेको के रहेछ? कोड बुकले एलाउ गरेको डिफ्लेक्सन। एक्जाममा डेल्टा फर टिम्बर भनेर सोध्यो रे, डेल्टा फर टिम्बर बिम भनेर सोध्यो भने कोड बुक अनुसार यसको भ्यालु चाहिँ स्पान भनेको बिमको स्पान बाई कति? 250, स्पान बाई 250। अब डेल्टा क्यालकुलेटेड भनेको लोड अनुसार डेल्टा क्यालकुलेटेड if UDL, यदि युडिएल छ भने डेल्टा क्यालकुलेटेड भनेको हेर त, डेल्टा क्यालकुलेटेड भनेको हामीले पढेको छौँ नि, मेकानिक्स पढिसकेकोले चाहिँ याद छ, अरूले चाहिँ पढ्नुहुन्छ। अब 5/384 WL4 by EI। हामीसँग कतिवटा डिफ्लेक्सन हुने रहेछ? दुईटा। एउटा लोडिङको कारणले गर्दा, लोडको कारणले गर्दा आउने भनेको के हो? क्यालकुलेट गरेको डिफ्लेक्सन। कोडबुकबाट आउने भनेको कुन डिफ्लेक्सन हो? Permissible deflection. अब योभन्दा बढी लिन मिल्छ त डिफ्लेक्सन? मिल्दैन। यदि पर्मिसिबललाई चाहिँ क्यालकुलेटेडले चाहिँ जित्यो रे, क्यालकुलेटेड धेरै आयो भने हाम्रो बिम ओके हुन्छ? हुँदैन। त्यही भएर दुइटै मैले क्लियर गरिदिनको लागि लेखाइदिएको। टिम्बरको लागि पर्मिसिबल भनेर सोध्यो भने स्पान बाई 250, त्यही टिम्बरमा युडिएल लागेको छ भनेको भए कति हुन्थ्यो? 5/384 WL4 by EI। एउटा लोडको कारणले गर्दा आउने जसलाई क्यालकुलेटेड भन्छौँ, एउटा कोडबुकले दिने जसलाई के भन्छौँ? पर्मिसिबल। एउटा पर्मिसिबल हुन्छ, एउटा क्यालकुलेटेड हुन्छ भन्ने क्लियर भयो है। अब यो क्वेसनमा चाहिँ अलिक फरक सोधेको छ। हाम्रो डिफ्लेक्सन कति हुन्छ भनेको छ, तर उसले के भनेको छ? All load including effect of टेम्परेचरको effect पनि ल्याऊ, क्रिपको इफेक्ट पनि ल्याऊ। क्रिप भनेको के हो? हिजो पढेको क्रिप भनेको के हो? क्रिप भनेको @C square सम्झिने भनेको थिएँ। सीबाट के हो? क्रिप हो। सीबाट कुन लोड हो? Constant dead load. Constant dead लोडको कारणले गर्दा आइराख्ने भनेको के हो? क्रिप हो। त्यही भएर एउटा सी स्क्वायर भनेर सम्झिने, एउटा सिपी भनेर सम्झिने। सी भनेको क्रिप, पी भनेको प्लास्टिक फ्लो। यो जाँचमा सोधिरहेको छ है।
त्यही भएर क्रिप भन्ने कुरा हामीले बुझ्यौँ। क्रिप भनेको चाहिँ आजै आउँदैन, केही वर्षपछि चाहिँ आउने इफेक्टलाई हामी क्रिप भन्छौँ। के को कारणले आउने? कन्सट्यान्ट डेड लोडको कारणले गर्दा। कुन जोनमा आउने? प्लास्टिक जोनमा। कुन फ्लो हुन्छ? Plastic flow. अब क्रिप पनि बुझियो, श्रिङ्केज पनि बुझियो, टेम्परेचर पनि बुझियो। त्यो चाहिँ नर्मल्ली कतिभन्दा बढी एक्सिड हुनु हुँदैन भन्छ, त्यो स्पान बाई 250। हाम्रो कोडबुकले के भन्छ? फाइनल डिफ्लेक्सन सबै कुरालाई समेटेर हेऱ्यौँ भने त्यहाँबाट आउने पर्मिसिबल डिफ्लेक्सन चाहिँ जति स्पान छ त्यसको वान बाई स्पान, स्पानको 250 भन्दा बढी एक्सिड नगर भन्छ। त्यही भएर एन्सर के हो? Span by 250।
Sir यो टिम्बरको लागि भन्नुभएको थियो होइन सर, स्पान बाई 250?
यो बुक होइन होइन भाइ, त्यस्तो होइन, यो त तिमीहरूलाई लेखेको पो हो त, यो बुझाउनलाई लेखाइदिएको। यो भनेको यहाँ टिम्बर केही भनेको छ? छैन। यो केही भनेको छैन भने के को लागि हो? यो क्वेसन आयो भने यसको लागि स्पान बाई 250। टिम्बर आयो भने पनि 250 हुन्छ, स्टिल आयो भने 300 हुन्छ। फेरि डेल्टा स्टिल भने कति हुन्छ? 300। डेल्टा स्टिल भनेर सोध्यो भने चाहिँ कति हुन्छ? स्पान बाई 300। अहिलेको क्वेसनको लागि चाहिँ कति हो? Span by 250।
Sir यो सोलिड स्ल्याब र फ्ल्याट स्ल्याब कस्तो खाले स्ल्याबहरू हो?
होइन, स्पान बाई 250 मात्र हुन्छ। अहिले जम्मै, अहिले चाहिँ अर्को केसमा हुन्छ। अहिले चाहिँ यो केसमा चाहिँ टेम्परेचर, क्रिप, श्रिङ्केज सबै कुरा जोडिएको बेलाको फाइनल डिफ्लेक्सन चाहिँ कतिभन्दा कट्नु हुँदैन भन्यो भने स्पान बाई 200। अर्को केसमा चाहिँ हुन्छ, तिमीले भनेको अर्को क्वेसन छ नि त्यहाँ। ल अगाडि बढौँ है। अब यसमा हुन्छ तिमीले भनेको है। अब हेर त, the deflection including the effect of temperature, the deflection including the effect of temperature पनि इन्क्लुड गरेको छौँ, क्रिप पनि गरेको छौँ, श्रिङ्केज पनि गरेको छौँ। आफ्टर, अघि चाहिँ आफ्टर भन्ने कुरा थियो थिएन? अघि के थियो? टोटल डिफ्लेक्सन भनेको थियो, अहिले छ छैन। उसले अहिले के मात्रै भनेको छ? टेम्परेचर, क्रिप र श्रिङ्केजको इफेक्टको डिफ्लेक्सन इन्क्लुडिङ गरेर after erection of partition. Erection भनेको स्ट्रेट पार्ने, अहिले वाल छैन, यसरी वाल लगायौँ, अब यो इरेक्ट भयो नि त, यसलाई इरेक्सन भन्छौँ। Erection of partition and application of finishes should not normally exceed. अघि यस्तो ल्याङ्ग्वेज थियो थिएन? अब कसरी सम्झिने एक्जाममा? टोटल डिफ्लेक्सन भनेर सोधेको छ, टेम्परेचर, क्रिप, श्रिङ्केजको कुरा सोधेको छ भने स्पान बाई 250। तर त्यो नसोधिकन पछाडि चाहिँ इरेक्सनको कुरा गरेको छ, पार्टिसनको कुरा गरेको छ भने केमा टिक लगाउने? Span by 350 or 20 mm whichever is less. यो याद गर्ने हो है। अब यो कोड हो, कोडको ल्याङ्ग्वेजलाई डाइरेक्ट राखिदिएको, बुकमा भएर राखेको है मैले।
सर श्रिङ्केज भनेको के हो एकचोटि सम्झाइदिनु न।
श्रिङ्केज भनेको तपाईँको चाहिँ अहिले केहीमा भर्नुभयो, श्रिङ्केज भनेको के हो? खुम्चिने। कसरी खुम्चिन्छ? अहिले चाहिँ हाम्रो कङ्क्रिटभित्र चाहिँ के छ? भोइडहरू छ अरे। अहिले चाहिँ कङ्क्रिटमा हामीले फिल गऱ्यौँ, हामीले भाइब्रेटर त्यहाँ लगाइदिन्छौँ, भाइब्रेटरले के गर्छ? सबै पानी बाहिर तानिदिन्छ, अनि के हुन्छ? भित्रको भोल्युम खुम्चिएर जान्छ। भोल्युममा चेन्ज आयो भने त्यसलाई श्रिङ्केज भन्ने। मेरो हातको अहिले ब्यालुन छ, माथिबाट लोड लगाएर खुम्चियो भने के भयो? श्रिङ्क भयो, चेन्ज हुने। श्रिङ्केज भनेको चाहिँ चेन्ज हुने, के को चेन्ज? भोल्युमको चेन्ज। ल 28, अब 28बाट इम्पोर्टेन्ट छ है। यो सब एक्जाममा आइसकेको क्वेसन हो है तिमीहरूलाई, सब इम्पोर्टेन्ट, यो चाहिँ याद हुनैपर्छ है सबै। ल अब 28बाट जाऊँ। For the simply supported beam and slab the basic value of span to effective depth ratio is. हामीले बिम पढ्ने बेला के पढेको छौँ? बिममा हामीले एउटा क्यान्टिलिभर बिम भनेर पढेको छौँ। क्यान्टिलिभर बिममा कति पढेको भन त?
7
L by D, L by D भनेको स्पान बाई डेप्थको रेसियो 7 भनेर पढ्यौँ। सिम्पली सपोर्टेड बिम, सर्टकट लेखेँ मैले, एसएसबी भनेको के हो? सिम्पली सपोर्टेड बिम। यसको भ्यालु कति हुन्छ?
20।
20। कन्टिन्युअस बिम सिबी भनेको के हो? कन्टिन्युअस बिम है, फेरि क्यान्टिलिभर बिम भनेर नझुक्किनु फेरि। कन्टिन्युअस बिमको लागि 26, कन्टिन्युअस बिमको लागि 26, सेमी कन्टिन्युअस बिम भनेर आयो रे एमसिक्यूमा, सेमी कन्टिन्युअस बिम भनेर आयो भने चाहिँ एभरेज गर्ने 20 प्लस 26 बाई 2 गरेपछि कति आयो? 23। त्यही भएर सेमी कन्टिन्युअस बिम भनेर सोध्यो भने कतिमा टिक लगाउने? 23मा। यो चारवटा कुरा याद हुनु पर्यो। अब हामीले स्ल्याब पढ्ने बेला स्ल्याबमा हामीले दुईटा पढ्यौँ, एउटा वान वे स्ल्याब पढ्यौँ। एउटा वान वे स्ल्याबमा पनि 10 मिटरसम्मको लागि one way slab span up to कति मिटर? 10 मिटर। यदि हाम्रो स्पान 10 मिटरसम्म छ भने क्यान्टिलिभर स्ल्याबको लागि कति पढेको? सेम होइन त? क्यान्टिलिभर को लागि 7, झुक्किनु भएन। सिम्पली सपोर्टेड स्ल्याबको लागि पनि कति पढेको हामीले? क्वेसनै त्यही सोधेको छ, हेर्नु त, त्यही सोधेको होइन त क्वेसनले? बिम र स्ल्याबको लागि कति हुन्छ भनेको होइन, एउटै हुनु पर्यो भनेर सम्झिने। यसै गरी कन्टिन्युअस स्ल्याबको लागि कति लिने? L by D is equal to 26। त्यही भएर अबबाट के सम्झिनु पर्यो? बिम र one way slab up to 10 मिटरको लागि क्राइटेरिया के हुन्छ? एउटै हुन्छ। केही फरक छ हेर त? छैन। त्यही भएर बिमको लागि र one way slab up to 10 meter स्पानको लागि चाहिँ क्राइटेरिया के हुने रहेछ? एउटै हुने रहेछ, नझुक्किने एक्जाममा है। ल अब 28 को एन्सर सी भनेर लगाउनु।